नमस्कार दर्शकवृन्द, यति बेला विनाशकारी भूकम्पको त्रास सबैतिर छ। यो भूकम्पले वैशाख 12 गते जुन त्रासदी निम्त्याएको थियो, त्यस पछाडि निरन्तरका पराकम्पन र मङ्गलबार फेरि अर्को ठुलो धक्का दिएपछि यति बेला मानिसहरू त्राही त्राही अवस्थामा छन्। पटक पटक भनिएको छ यो ठुलो भूकम्पपछिको पराकम्पन हो र हामी यो पराकम्पन लगायत नेपालको भौगोलिक अवस्था र यो भूकम्प सम्बन्धी विस्तृत विवरण तपाईहरूलाई यो खानी तथा भूगर्भ विभागबाट देखाइरहेका छौँ र यहाँबाट हामी यो दृश्य तपाईहरूलाई देखाइरहँदा हामीसँग खानी तथा भूगर्भ विभागका महानिर्देशक सर्वजित प्रसाद महतो हुनुहुन्छ। हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जस्तो सुरुमा कुरो गरौँ, यो भूकम्प गएको अवधि जुन विनाशकारी वैशाख 12 को दिन थियो, त्यो दिन यहाँ कहाँ हुनुहुन्थ्यो र त्यस पछाडिका गतिविधि के भए?
त्यो दिन म खाना खाएर ठ्याक्कै घरमा बसिरहेको थिएँ र जुन बेला आएको भूकम्प थियो त्यस बेला हामीहरू माथिबाट घरबाट जुन आएको अवस्थामा भए तल निस्कन नसक्ने भएको थियो र तल हामी जब स्टप भयो केही छिनको लागि त्यसपछि मात्र हामी घर बाहिर निस्क्यौँ र त्यो दिन हामीले फोन ट्राई गर्दाखेरि पनि हाम्रा स्टाफहरूलाई, सेस्मोलोजी सेन्टर हेर्ने स्टाफहरूलाई फोन जाम भएर फोन पनि गर्न सकेन र लगभग लगभग एक घन्टापछि कन्ट्याक्ट भयो र उहाँहरू यहाँ पहिले नै आइसक्नु भएको थियो 10 मिनटमा। त्यसकारण यो मापन केन्द्रको पनि मैले आफ्नो तर्फबाट कर्मचारीहरूलाई धेरै धन्यवाद पनि दिन्छु कि यस्तो क्राइसिसमा छिटो आइदिनु भयो भनेर।
एउटा अर्को विषय सँगसँगै तपाईँलाई गरिहालेँ, राष्ट्रिय भूकम्प मापन केन्द्र जो भूकम्प गइरहेको अवधिमा नापिरहेको छ, त्यही केन्द्रको भवन नै चर्किएर कतै त्यो भवन नै लड्ने त होइन भन्ने अवस्था त्यहीँ छ। यसलाई कसरी लिने?
यसलाई हामीले जुन चर्किएको अवस्थामा हामी जुन आइतबार अर्को भूकम्प गयो त्यसपछि हामीले यो भूकम्प मापन केन्द्रलाई सिफ्ट गर्नुपर्छ भन्ने विभागको धारणा भइसकेको अवस्था छ र यसमा हाम्रो फ्रेन्च कोलाबोरेसनमा हामी काम गरिरहेको छौँ। टेक्निकल एक्सपर्ट त्यसलाई सेटअप गर्नलाई फ्रेन्चबाट एक्सपर्ट आउनुपर्छ र कन्टिन्यू कुरा भइरहेछ र आज पनि कुरा भएको हो। फ्रेन्चबाट आएको इन्जिनियरहरू यहाँ छ र उहाँ अहिले हाम्रो आफ्टरनुनमा भिजिट गर्न खानी विभागमा आउँछ र यसलाई हामी कुनै कसरी व्यवस्था गर्ने हो त्यसलाई इमिडिएट हामी सार्ने तयारीमा छौँ।
यो भूकम्प निरन्तर गइरहेको छ। 12 गते पछाडि निरन्तरको पराकम्पन भनियो, 5 रेक्टरभन्दा माथि पराकम्पन जाँदैन भनेर विदहरूले जुन आश्वासन बाँडिएको थियो त्योभन्दा ठुलो गयो यो पछाडि, अनि मानिसहरू त्रसित छन्। यो अवस्था के हो?
यो वास्तवमा हामीले विदहरूको 5 भन्दा माथि जाँदैन भनेर वास्तवमा यो इन्टरप्रिटेसन त्यति करेक्ट छैन, किनकि 7.6 को जब गोर्खामा भइसकेको भूकम्प आएको अवस्थामा त्यसपछि आइतबार 6.9 सिन्धुपाल्चोकमा गएको अवस्था छ र जबसम्म यो जुन मुभमेन्ट भयो अर्थको साउथतिर जुन मुभमेन्ट भयो, साउथ इस्टमा मुभमेन्ट भयो, त्यो जबसम्म उनीहरूको जति एनर्जी स्टोर गरेका छन् त्यो एनर्जी जबसम्म रिलिज हुँदैन तबसम्म यो प्रकम्पनहरू आइरहेको छ। र यो जुन साना साना प्रकम्पन सुरुमा आयो, गोर्खाको साना साना प्रकम्पन आयो, सिन्धुपाल्चोकको दोलखाको पनि साना साना प्रकम्पन आयो र त्यो प्रकम्पनबाट स्टोर भएका एनर्जी अझ बाँकी भएको थियो र त्यो स्टोर भएका एनर्जीलाई रिलिज गर्नलाई फेरि एउटा मङ्गलबार 6.8 को ठुलो प्रकम्पन आयो। त्यसकारण यो प्रकम्पन आउन भनेको सानै आउँछ भन्न सकिँदैन, किनकि अब एनर्जी कतिको स्टोर बाँकी छ त्यो अहिलेसम्म हामीले पत्ता लगाउन भनौँ न साइन्सबाट पत्ता लगाउन सकेको छैन। त्यसकारण प्रकम्पन सानै हुन्छ भन्न भनेको 7.6 भन्दा सानो हुन्छ र यो कतिको हुन्छ भनेको त्यो अहिलेसम्म अध्ययन अनुसन्धानबाट यो पत्ता लगाउन सकेका छैन। र यो वास्तवमा प्रकम्पनको सम्बन्धमा पनि एउटा के अन्य ठाउँमा गएका हिस्ट्रीहरूकैबाट अनुभवबाट यो सबै साइन्टिस्टहरूले यो निकालेका चिज हो।
एउटा अर्को सँगसँगै जोडिएको विषय छ अन्तर्राष्ट्रिय मापन केन्द्र र नेपाली मापन केन्द्र, राष्ट्रिय भूकम्प मापन केन्द्र, र यो दुईतिरको फरकपना चाहिँ किन देखिया यति बेला?
यो वास्तवमा अब हाम्रो के हो कि हामी लोकल म्याग्निच्युड भन्छु, किनकि डाइरेक्ट हाम्रो सिस्मोग्रामबाट डाटा आउँछ र त्यसलाई हामीले इन्टरप्रिटेसन गरेर डाइरेक्ट निकाल्छु लोकल म्याग्निच्युड। त्यसकारण हामी नेपाल खानी विभागले एमएल भन्छ र इन्टरनेसनलबाट उनीहरूको आफ्नो स्टेसनहरू पनि टाढा टाढा हुन्छ र उनीहरूले मुभमेन्ट म्याग्निच्युड निकाल्छ। मुभमेन्ट म्याग्निच्युड निकाल्दाखेरि कुनै पनि इन्स्टिच्युटको भनौँ न इन्टरनेसनल ठाउँहरूको एउटा हुँदैन, सबैको डिफ्रेन्ट डिफ्रेन्स हुन्छ। कारण के छ कि अब यो निकाल्ने भनेको दुईटा प्रक्रिया के छ कि एउटा एरिया कति कभर गर्यो त्यो अर्थक्वेकले र स्लिप, अर्थ स्लिप कति भयो। अब त्यसमा एरिया लिँदाखेरि एक्ज्याक्ट उनीहरूले कुनैले अलिक कम एरिया लिन्छ, कुनैले अलिक बढी एरिया लिन्छ। त्यस कारण त्यो एरियामा र स्लिपमा डिपेन्ड भएकोले उनीहरूको आफैमा डिफ्रेन्सेस छ। त्यसकारण हामीले आधिकारिक नेपालबाट मेजर भएका लोकल म्याग्निच्युड आधिकारिक हो र यो अहिलेसम्म भनौँ न पुराना हिस्ट्रीका अध्ययन अनुसन्धान भएका हेर्दाखेरि यो हाम्रो साउथ इस्ट एसिया यतातिर जति पनि पहिलेका हामीले दिएका यो इन्टरप्रिटेसन गरेका, मेजरिङ गरेका, मापन गरेका सबैले नेपालका सेस्मोलोजी सेन्टर राम्रो हो दृष्टिकोणले सबैले पहिलेदेखि एप्रिसिएट गरेका पनि छन्।
यो बीचमा मैले तपाईँलाई जोड्न चाहेँ, जस्तो 12 गतेको विनाशकारी भूकम्प गयो, अन्तर्राष्ट्रिय विज्ञहरूले एउटा हवाला दिँदै पूर्व साइडमा केही ठुलो भूकम्प जान्छ भनेका थिए, साँच्चै दोलखा केन्द्र बनाएर अर्को भूकम्प गयो। अहिले पनि फेरि त्राही त्राही जनता छन्, ती विज्ञहरूले जसले फेरि हवाला दिइरहेका छन्, अब पश्चिम केन्द्र बनाएर पहिलाको भन्दा पनि ठुलो भूकम्प जान्छ भनेर हवाला दिइरहेको यति बेला बाहिर त्यो किसिमको त्रास छ, यसलाई कसरी हेर्ने?
यसमा भनौँ न साइन्टिस्टहरूले भने अध्ययन अनुसन्धान पहिलेदेखि नै गरेका छ र यसमा मिडियाहरूमा र साइन्टिस्टहरूको पब्लिकेसनहरूमा पनि यो कुरा हाम्रो जुन बर्मादेखि अफगानिस्तानको जुन माउन्टेन छ, हिमालयन छ, त्यस यो अर्थक्वेक जोखिम क्षेत्रभित्र पर्छ भनेर पहिले पनि भनेको छ। र नेपालमा जुन अर्थक्वेकको पुराना हिस्ट्रीहरू हेर्दाखेरि यहाँ ठुलो भूकम्प जाने सम्भावना सुरुदेखि नै हामीहरूको विभागबाट पनि र साइन्टिस्टहरूबाट पनि नेपाल जोखिममा छ, ठुलो भूकम्प आउने सम्भावना छ, आउँछ। र गोर्खाको जुन भूकम्प आउँदाखेरि वास्तवमा उसले साउथ इस्टको जुन रप्चर डेभलप भयो त्यसकारण एक दिनपछि हाम्रो सिन्धुपाल्चोकमा अलि ठुलो भूकम्प आउने सम्भावना थियो, किनकि त्यो आउँथ्यो। त्यसकारण वास्तवमा अब मिडियाहरू इन्टरनेसनलहरूले अध्ययन गरेर भन्ने भनेको हामीले त पनि भनिरहेका थिए कि यसको आफ्टर सोक ठुलो आउँछ, गृह मन्त्रालयबाट सधैँ सुरक्षित बस्ने 72 घन्टाको हामी त्यो पनि खानी विभागबाट त्यो पनि दिएको थियो, 72 घन्टा बाहिर बसौँ, सुरक्षित बसौँ भनेर त्यो सबैलाई जानकारी थियो। त्यो नभएको होइन कि हामीले सबैलाई सुरक्षित राख्ने अवस्थामा सबैलाई राखे पनि थिए र मिडियाहरूमा पनि सुरक्षित बसौँ भनेर मिडियाहरूबाट पनि आयो। र यो पश्चिमतिर आउँछ भनेर अहिलेको अवस्थामा वास्तव इन्टरनेसनल मिडियाहरूबाट जुन आउँछ यो कुरा त पहिले नै आइसकेको अवस्था छ कि यति पुराना हिस्ट्री हेर्दाखेरि यहाँ ठुलो भूकम्प जान्छ, कहिले जान्छ भने कसैले भन्न सक्दैन। होला अब 100 वर्ष जाला, 10 वर्ष जाला, 20 वर्ष जाला, 1 वर्षमा जाला, त्यो कसैले भन्न सक्दैन। त्यसकारण अब मिडियाहरूलाई म के इन्टरनेसनल मिडियाहरूलाई के भन्छु त हाम्रो नेपाली जनताहरूलाई पनि हाम्रो साथीभाइहरूलाई के भन्छु कि यो कहिले जान्छ भने भन्न सकिँदैन। अब त्यसको त्रासमा हामी सधैँ टेन्सन लिएर बस्न पनि भएन। हाम्रो दैनिक काम यो त देश विकास गर्नु, काम गर्नु, आफ्नो ह्यान्ड माउथको प्रब्लम हुन्छ, त्यस कारण काम गर्नै पर्छ। र यो प्राकृतिकको यो नेचरमा हामीले कुनै पनि व्यक्तिले नेचरसँग अहिलेसम्म लडेर मतलब कि जितेको छैन। अब आउँछ कहिले आउँछ भने भन्न सक्ने अवस्था नभएको अवस्था छ। र अब यो जुन अहिलेको डेभलप भयो, जुन गोर्खा र सिन्धुपाल्चोक दोलखामा जुन अर्थ यो गयो, भूकम्प भुइँचालो गयो र यो क्षेत्रमा अब इपिसेन्टर बनाएर भूकम्प अब आउँदैन। 7.6 आइसकेपछि अब यो यति क्षेत्रमा मकवानपुर सिन्धुली यता क्षेत्रमा अब आउँदैन। र यस्तै हामी पहिले पनि हेरौँ, उदयपुरमा भयो पहिलेको, अब त्यो क्षेत्र पनि अलि एनर्जी रिलिज भइसकेको छ। यो क्षेत्र पूर्वमा पनि अहिले सम्भावना ठुलो भूकम्प आउने सम्भावना छैन। र यो पश्चिम क्षेत्रको जुन कुरा इन्टरनेसनल मिडियाहरूबाट आउँछ, त्यहाँ अहिलेसम्म इनर्जी रिलिज नभएको अवस्थामा कुन बेला आउँछ भन्ने त्यो भन्न सक्ने अवस्था छैन।
भनेको यो तत्काल चाहिँ आउँछ भन्न पनि सकिँदैन, आउँदैन भन्न पनि सकिँदैन।
दुइटै कुरा आउँछ, आउँछ भने त छ, तर कति वर्षपछि आउँछ, कहिले आउँछ त्यो कुरा भन्न सकिँदैन।
यो फेरि मङ्गलबार गएको अर्को ठुलो भूकम्प, त्यसको पनि पराकम्पनको जोखिम होला। यति बेला अलिकति तपाईँसँग सोध्न चाहे, तपाईँलाई अहिले यहाँ बसिरहँदा भूकम्प आउँछ भनेर भित्र त्रास छ कि छैन?
अब यसमा मलाई आफै फिल भएको छैन, किनकि म शनिबार जुन आयो पहिलो भूकम्प 7.6, त्यो दिन पनि त्यो दिन कन्टिन्यूै म आफ्नै कोठामा, 3 तलामा मेरो कोठा छ, त्यही भित्र सुत्या हो मैले। किनकि अलिकता साइन्सको विद्यार्थी भएको र भूगर्भविदको नाताले सेफ्टी भनेको कस्तो हुन्छ कि इनकेस भाग्न सकेन, ठुलै आयो भने अलि सेफ ठाउँमा जस्तै कि बिमहरू पिलरहरूको तल बस्ने, टेबल बलियो छ भने टेबल मुनि जाने, खाट बलियो छ भने खाट मुनि जाने, र त्यो दिमागमा राखेर मैले घरमै सुत्या हो। र यहाँ पनि अस्ति मिटिङ गर्दाखेरि मान्छेहरू सबै भाग्यो, म यहीँ उभिरहेको छु। त्यस कारण त्यति मैले त्रास मानेको छैन, किनकि यो नेचरबाट हुने चिजमा त्यति हो, सेफ्टी त लिने हो। अब आयो भने अब त त्यति भनौँ न, अब जस्तै कि भूकम्प आउँदाखेरि यहाँको त अहिले त्यति देखिएन, लिक्विफ्याक्सन हुँदाखेरि ठ्याक्कै बिल्डिङै तल जान्छ पुरै, भनेको ग्राउन्ड फ्लोरमा बस्दाखेरि या बाटोमा हिँड्दाखेरि पनि लिक्विफ्याक्सन हुँदा क्र्याक देख्दा मान्छे जान सक्छ। त्यस कारण त्यति त्रास फिल गरेको छैन मलाई।
भनौँ न, तपाईँले भन्नुभयो जस्तो टेबल मुनि लुक्ने अथवा केही गर्ने, यहाँ त कस्तो देखियो भने यहाँका संरचनाहरू पुरै ढलेर त्यो भित्र रहेका दराजहरू टेबलहरू कहाँ हुन् तिनीहरूलाई नै खोज्न पर्ने अवस्था भयो अहिले।
हो, यो भनेको कस्तो हुन्छ कि हामीले एउटा अब भनौँ न हाम्रो काल आएपछि एक्जाम्पल पनि तपाईँहरूको यो 12 गतेकै एक्जाम्पल पनि छ। काल आएपछि त्यो मान्छेलाई बचाउन सकिँदैन। काल नआएको अवस्थामा धरहरामा माथि बसेका मान्छे पनि बच्यो, 6 दिनपछि पनि मान्छे निकालियो। त्यस कारण त अब कालै आएछ भने तपाईँ जहाँ जानुहोस् तपाईँ बच्न सक्नुहुन्न। काल आएछ भने तपाईँ जानै सक्नुहुन्न ठाउँ सेफ ठाउँमा। काल नआएछ भने तपाईँ इजिली त्यो ठाउँमा पुगिहाल्नुहुन्छ। त्यस कारण यसमा अलिकता के हुन्छ कि सतर्कता लिने, तर आत्तिएर सतर्कता लिनु हुँदैन। सतर्कता लिने, आत्मबललाई अलिक बलियो बनाएर सतर्कता लिने।
यति बेला यो मङ्गलबारको भूकम्पपछि फेरि त्रासमा जुन काठमाडौँ लगायत देश बनिरहेको छ र मान्छेहरू दिनभर त बरु दायाँ बायाँ लागिएला बाँचिएला भनेर घरको तल्लो तलासम्म उक्लिएको अवस्था छ। रात परेपछि कतै टेन्ट खोज्ने, कतै सडक पेटीमा बस्ने लगायतका कार्य अहिले भइरहेको छ। उहाँहरूलाई तपाईँको सुझाव के रहन्छ?
म सबै अब नेपाली भनौँ न जनताहरूलाई र हाम्रो साथीभाइ दिदीबहिनीहरूलाई के भन्छु कि आफ्नो घरको सुरक्षित छ कि छैन भने घरको आफै त्यो मूल्याङ्कन गर्ने, हेर्ने, सुरक्षित छ भने ग्राउन्ड फ्लोर पहिलो तलासम्म बस्न मिल्छ। र फेरि के हेर्नुपर्छ, ओपन ग्राउन्ड त्यो छेउछाउमा छ कि छैन, इनकेस आयो भने भाग्न सक्ने अवस्था पनि आफ्नो मिलाउने। अनि त्यसपछि अरू आत्तिएर कहिलेकाहीँ त्यो मैले धेरै पहिले पनि देखाएको थिएँ कि माथि छ छैन भने हाम फाल्ने, त्यो झन् एउटा डेन्जरस हुन्छ। त्यस कारण त्यो पनि गर्नु हुँदैन, बरु ढोकाबाट मेन गेटबाट नै आफू बाहिर निस्किने, किनकि 4-5 सेकेन्ड टाइम पाउँछ, किनकि हाम्रो पी वेभ आउँदा र एस वेभमा अलिकता टाइम पाउँछ, नजिकमा टाइम पाउँदैन, टाढाको छ भने टाइम पाउँछ, त्यस कारण निस्कन पाइन्छ। त्यस कारण अब आफू सुरक्षित ठाउँमा बस्ने, आफू सुरक्षा आफै गर्ने र सकभर राति अब भनौँ न अब केही आतिया छ भने आफ्नो ग्राउन्ड फ्लोरमा सुत्ने, गेटहरू खुल्ला राख्ने, त्यो गर्दा राम्रो होला।
यहाँको सुझाव भनेको यो भूकम्पले आफैले मार्दैन, आफैले बनाएका संरचनाले मार्ने हो। त्यो हुनाले भूकम्प आउँदाखेरि ती संरचनाहरू के कस्तो अवस्थामा छन् त्यसलाई विचार गर्दै मान्छे आफू सुरक्षित रहनु पर्यो।
हो, हाम्रो के हो कि जुनसुकै ठाउँमा संरचनाहरू विक बनिएको छ र बनाएका भनौँ न धेरैजसो काठमाडौँमा भाडामा बस्ने मान्छे अलि बढी छ र उहाँहरूलाई संरचना कस्तो छ भन्ने थाहा छैन। जसै म आफ्नो घर बनाएको छु, आफै बनाएको कन्फिडेन्ट छ मेरो यो घरमा त्यति क्षति हुँदैन भनेर। त्यसकारण भाडामा बस्ने साथी या कसैले आफूलाई जानकारी छैन यो संरचना कसरी बनिएको छ, त्यो संरचनाहरूमा अलि सेफ्टी लिनै पर्छ ग्राउन्ड फ्लोरमा बस्ने, किनकि धेरै बिल्डिङ 5 तला बिल्डिङहरू पनि ढलेकै छ। अब भएको के कि यो 12 गते र 13 गतेको अलिकता डेभलप गर्यो, क्र्याकहरू बतायो, अलि टिल्ट गर्यो र अस्तिको 29 गतेकोले कोल्याप्स बनायो। त्यसकारण यो संरचनामा पनि विचार गर्नुपर्छ र सुरक्षित ठाउँमा बस्दा हुन्छ।
अलिकति प्रसङ्ग हामी कोट्यौँ खानी तथा भूगर्भ विभागभित्र यो भित्र रहेर हामी कुरा गरिरहँदा जस्तो खानी तथा भूगर्भ विभागले विशेष रूपमा के के कुरामा ध्यान दिन्छ अथवा यसले हेर्ने क्षेत्र चाहिँ के के हो?
खानी तथा भूगर्भ विभागले वास्तवमा भौगोलिक अध्ययन पनि गर्छ र भौगोलिक अध्ययनमा सबभन्दा अहिले अर्थक्वेककै यो कुरा हटकेक भएको हिसाबले हामीले काठमाडौँको भौगोलिक एउटा इन्जिनियरिङ जियोलोजिकल म्यापहरू, इन्भाइरोमेन्ट जियोलोजिकल म्याप बनाएर प्रकाशन गरिसकेको अवस्था पनि छ र त्यो हामी सम्बन्धित निकायहरूमा पनि त्यही बेला वर्कसप गरेर पनि पठाइएको छ। र अरू अरू सिटीहरूमा जस्तै विराटनगर भयो, जनकपुर भयो, बुटवल भयो, पोखरा भयो, सबैको हामीहरूले environment geological map, engineering geological map बनाइदिएका छौँ कि यहाँको सोइल, भूगर्भको सोइल हामीले वास्तवमा इनिसियल 10 मिटरसम्म अध्ययन गरिदिएका छौँ कि यहाँ यो सोइल यहाँ यस्तो छ, यसमा यस्तो घर बनाउँदाखेरि आफू डिटेल अध्ययन गराएर मात्र घर बनाउने भनेर नगरपालिकाहरूलाई पनि हामीले भनेका छौँ। त्यसको अलावा अब हामीले मिनरल एक्सप्लोरेसन खानी सम्बन्धी पनि विभागको काम हो, एउटा आरएनडी भनौँ न, त्यो रिसर्च ओरिएन्टेड भौगोलिक भइहाल्यो, त्यसको भौगोलिकहरू कस्तो छ के छ, म्यापिङ गर्ने के गर्ने, अब ठुल्ठुलो प्रोजेक्टलाई त्यो म्यापहरू काम लाग्छ, त्यसको एउटा कार्यक्षेत्र हो। अर्को कार्यक्षेत्र हाम्रो यो खनिज पदार्थ, जुन हाम्रो खनिज पदार्थको अध्ययन अनुसन्धान गरेर त्यस इकोनोमी त्यसको हामीले भनौँ न स्वदेशमा यहीँबाट अध्ययन उत्खनन गरेर इन्डस्ट्रिज ल्याउने त्यस्ता पनि छ। अहिले तपाईँले सुन्नुभयो होला सिमेन्ट इन्डस्ट्रिजहरू भनौँ न लगभग 90% यहीँको र मेटेरियल युज भएर काम भइरहेको अवस्था छ र अहिले हाम्रो लगभग लगभग 70% सिमेन्ट नेपालमै उत्पादन भएको, 30% मात्रै अहिले इम्पोर्ट भइरहेको अवस्था छ। त्यसकारण अहिले खानी विभागको मेन उद्देश्य काम दुईटा हो।
अहिले यो भूकम्पले नै मान्छे त्रासमा भइरहेको बेला अलिकति मैले प्रसङ्ग मात्रै कोट्याएँ, तपाईँलाई मैले सोध्न चाहन्छु, अब नेपालको यो भूकम्पीय दृष्टिकोणले जुन भुइँचालो भनिन्छ सामान्य अर्थमा भन्दा, यहाँको अवस्थिति कस्तो रहेको छ नेपालको?
अब भूकम्पीय हिसाबले भनौँ न, अब यो खानी विभाग धेरै अध्ययन अनुसन्धान नभएको अवस्थामा अहिले पुराना हिस्ट्रीहरूको मात्र अध्ययन अनुसन्धान गरेको छ। त्यसकारण अब खानी विभागको र मलाई लाग्छ नेपाल सरकारको अब यो भूकम्पको दृष्टिकोणबाट होल नेपाललाई एउटा विस्तृत अध्ययन गराउनु अति आवश्यक छ र अब खानी विभाग पनि त्यसमा फोकस हुन्छ, किनकि अब यो मेन एउटा भनौँ न राज्यको दायित्वभित्र पर्छ कि कम्तीमा हामीले पब्लिकलाई, जनतालाई सुरक्षित स्थानमा राख्न सकोस्, सुरक्षित स्थानमा बसेर ऊ आफ्नो जीवन जीविका चलाउन सकोस् भन्ने उद्देश्यले।
अब खानी विभाग पनि नेपाल सरकार पनि त्यतापट्टि ध्यान दिन्छ।
भनेको यसलाई अब स्वतन्त्र बढी बनाउनु पर्यो अनि सरकार अगाडि बढ्नु पर्यो।
स्वतन्त्र बडी बनाउँदा राम्रो हो। वास्तवमा यसमा स्वतन्त्र बडी बनाउँदाखेरि खालि राष्ट्रिय भूकम्प मापन केन्द्र होइन कि भूकम्प जोखिम क्षेत्रहरूलाई कसरी पुनर्वास कसरी व्यवस्थापन गर्ने भनेर त्यस्तो एउटा निकाय नयाँ खडा गर्नुपर्छ, जुनमा कि not only भूगर्भविद हुनुपर्छ, जियो टेक्निकल भूगर्भविद, सिभिल इन्जिनियर, स्ट्रक्चर इन्जिनियर र इन्भाइरोमेन्ट सबैको त्यहाँ संलग्नता हुनुपर्छ कि ताकि एउटा निकायले नै यो सबै ठाउँ ठाउँमा अध्ययन गरेर यहाँ यो किसिमको सिटी डेभलप गर्न सकिन्छ, यहाँ यो किसिमको सिटी डेभलप गर्न सकिन्छ, यहाँ गर्नु हुँदैन भनेर उहाँहरूले नै आइडेन्टिफाई गरेर जानुपर्छ।
एउटा यहाँले भन्नुभयो नेपालमा पुरै रूपमा अध्ययन भइसकेको छैन, तर यहाँ बाहिर व्यापक रूपमा चर्चा छ टिबेटियन र इन्डियन प्लेटको इपिसेन्टर नेपालमा छन् र यो रेन्जमा, उत्तरी रेन्जमा यो भूकम्प जान सक्छ भनेर बाहिर भनिरहेका छन्। यो सही हो कि गलत हो?
होइन, अर्थक्वेक सम्बन्धमा जुन इपिसेन्टर छ, मुभमेन्ट तिब्बतियन र इन्डियन प्लेटको मुभमेन्ट छ, त्यो त अध्ययन भइसकेको छ। तर त्यो अर्थक्वेकबाट हुने इफेक्ट कुन कुन क्षेत्रमा कस्तो इफेक्ट पार्न सक्छ त्यो अध्ययन भएको छैन। त्यहाँ मान्छेलाई गाउँ बस्ती बसाल्ने, ठुला ठुला प्रोजेक्ट त्यहाँ राख्ने नराख्ने त्यसको अध्ययन भएको छैन, भौगर्भिक अध्ययन भएको छैन। प्लेटको मुभमेन्ट छ, अर्थक्वेक आउँछ, यो सबैलाई थाहा छ। तर अर्थक्वेक आउँदाखेरि हामीले बनाएको स्ट्रक्चर इन्फ्रास्ट्रक्चरहरू कसरी सेफ राख्ने त्यसको अध्ययन भएको छैन।
अहिले यो देखिया छ नि, काठमाडौँ सहर लगायत गाउँ गाउँ देखियो, एकै ठाउँमा एउटा घर चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ, कोही चर्कीको छ, कोही सग्लो नै छ। यो कारण पनि त्यही हो।
यो कारण एउटा त बिल्डिङ कन्स्ट्रक्सनको पनि कारण हो, अर्को भूगर्भको भौगोलिक बनावटको कारण पनि हो। कुन सोइलहरूमा घर बनाएको छ त्यो पनि कारण हो। काठमाडौँमा कस्तो छ कि तपाईँको सानो एरियामा अर्को भौगोलिक बनावट छ, फेरि अर्को एरियामा अर्को भौगोलिक बनावट छ। त्यसकारण अब यहाँ विक जोन परेपछि त्यो घर कोल्याप्स हुन्छ र भएको पनि त्यस्तै, एउटा दुईटा, एउटा त स्ट्रक्चर पनि उसको हो र अर्को भौगोलिक हो।
अब यहाँले भन्दाखेरि जस्तो एउटा मान्छेले घर बनाउँदाखेरि यहाँको सुझाव के रहन्छ, यहाँको विज्ञताले के भन्छ? उसले जस्तो यहाँले भन्नुभयो सोइल टेस्ट लगायतका उपाय अपनाउनुपर्छ भन्नुभयो, उसले अब यो भूकम्पले एक किसिमको मान्छेलाई सचेतना गराइरहेको अवधिमा यहाँको सुझाव के रहन्छ?
अब वास्तवमा हामीले जापानकै कुरा गरौँ, त्यहाँ ठुला ठुला बिल्डिङ बनाएको छ जुनको टोटली भएको क्षेत्रमा छ। त्यसकारण यहाँ पनि बिल्डिङ बनाउँदाखेरि जियोटेक्निकल अध्ययन गराउनुपर्छ, साइट इन्भेस्टिगेसन भनिन्छ त्यसलाई, त्यो गराउनुपर्छ र त्यो साइट इन्भेस्टिगेसनको आधारमा बिल्डिङको डिजाइन हुनुपर्छ र डिजाइनमा स्ट्रक्चर इन्जिनियरहरूको पनि सहयोग लिएर स्ट्रक्चर कस्तो बनाउने ताकि कि बिल्डिङको जुन वेभ, बिल्डिङको पनि एउटा वेभ हुन्छ, अर्थक्वेक आउँदाखेरि बिल्डिङको वेभ हुन्छ र अर्थक्वेकको वेभ हुन्छ, त्यो दुइटै मिल्यो भने कोल्याप्स हुन्छ। त्यो
कस्तो हो यो वेब अलिकति भनिदिनु।
तिनीहरूको स्ट्रक्चर बनाउँदाखेरि के गर्छ कि यो बिल्डिङ यति यति टिल्ट भयो भने केही हुँदैन भनेको उनीहरूको स्ट्रक्चरमै राखेका हुन्छ। जुन हामी डन्डीहरू दिन्छौँ नि, छरहरू, त्यो स्ट्रक्चरमा तिनीहरू राख्छ। 1 फिट टिल्ट भयो भने केही हुँदैन, कसैले अरे त्यो 1.5 फिट टिल्ट भयो भने केही हुँदैन। टिल्ट भयो मतलब कि यसो घुम्यो फेरि त्यो एलास्टिसिटी डेभलप गरिदिने ताकि फेरि आफ्नो ठाउँमा आउने, त्यस्तो स्ट्रक्चर डिजाइन गर्छ।
तपाईँले यसो भनिरहँदा जस्तो नेपालमा 10, 15 अथवा 20 वर्षको अवधि लगाएर मान्छेले बल्ल बल्ल बचाएर पैसा जम्मा गर्छन् अनि घर बनाउँछन्। घर चाहिँ एउटा उनीहरूको सपना हुन्छ। घर बनाएपछि आफू एकदम सक्षम भएको, परिपक्व भएको मानिसहरूको मानसिकता हुन्छ। तपाईँले भने जस्तै यो इन्जिनियरिङ डिजाइनदेखि लिएर यो सबै थोक गर्नलाई नेपालीहरूलाई कतिको सम्भव होला यति बेला?
अब यसमा भनौँ न कि हामीले आफ्नो रेसिडेन्सियल घर त म सुझाव दिन्छु कि 2 तलाभन्दा बढी बनाउनु हुँदैन। त्यसमा पनि अब साइट इन्भेस्टिगेसन गर्नलाई वास्तवमा धेरै खर्च लाग्दैन। त्यो घरको भनौँ न 1% 2% खर्च लाग्ने हो। अब त्यति घर बनाइरहेको छु भनेर त अब साइट इन्भेस्टिगेसन गराएर बनाउँदा र अरू बिजनेस कम्प्लेक्सहरू बनाउँदाखेरि त उनीहरूको त बिजनेस कम्प्लेक्स हुन्छ, बिजनेसको हिसाबले त उनीहरू खर्च गर्न सकिहाल्छ। तर रेसिडेन्सियल घर बनाउँदाखेरि 2-2.5 भन्दा बढी बनाउनु हुँदैन, अबको परिप्रेक्ष्यमा अब बनाउनु हुँदैन।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
खानी तथा भूगर्भ विभागको यो कार्यकक्षबाट तपाईँहरूलाई हामी यो नेपालको भौगोलिक अवस्था र यो अहिले गएको भूकम्प लगायतका विषयमा तपाईँहरूलाई यो जानकारी यही विभागभित्र रहेर हामीले रेकर्ड गऱ्यौँ र केन्द्रीय स्टुडियोबाट तपाईँहरूलाई यी दृश्य।